नमस्ते, म बिनु भण्डारा र हजुरहरू हेर्दै हुनुहुन्छ रविबार बहस, जहाँ हामी हरेक साता कुनै नयाँ विषयवस्तुमा कुनै नयाँ व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। र आज भने हामीसँग शैक्षिक क्षेत्रका बारेमा कुराकानी गर्न उपस्थित हुनुहुन्छ घोडाघोडी बहुमुखी क्याम्पसका क्याम्पस चिफ लक्ष्मी प्रसाद भट्टराई र उहाँसँग हामी घोडाघोडी बहुमुखी क्याम्पसका विशेषता, चुनौती सँगसँगै उहाँका व्यक्तिगत अनुभवहरूलाई पनि हजुरहरू सामु राख्नेछौँ। बाँकी जानौँ उहाँसँगै। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
मैले चाहिँ फर्स्टमै हजुरको व्यक्तिगत प्रश्नबाट सुरुवात गर्न चाहेँ। तपाईँको शैक्षिक यात्रा चाहिँ कस्तो रह्यो? किनभने आज तपाईँ जुन फिल्डमा हुनुहुन्छ, जुन ठाउँमा पुग्नुहुन्छ, धेरैजनाको ड्रिम जिराख्नु भएको छ हजुरले चाहिँ, त्यसमा केही भनिदिनु न।
अनि यो शैक्षिक यात्राको कुरा गर्नुहुन्छ भने मेरो जीवन नै एउटा कहानी हो, एउटा राम्रो फिल्म बन्छ है। तपाईँको कसरी अध्ययन गर्ने, कसरी समाजसेवा गर्ने, कसरी जीवन अगाडि गइराखेको छ, पारिवारिक जीवन कस्तो छ, सामाजिक जीवन कस्तो छ भनेर मेरो चाहिँ जीवन चाहिँ अध्ययन गर्नुभयो भने यो एउटा राम्रो फिल्म बन्छ। म एकदम सानो अवस्थादेखि मेरो आमाले मलाई हुर्काउनु, मेरो बाबा हुनुहुन्न होइन, तपाईँको चाहिँ एक वर्षबाट टुरो भएर पढाए मान्छे म। बिग्रिने सम्भावना कहिले पनि रहेन। अभिभावक विहीन हुँदाखेरि पनि अब आमाले त छोरालाई धेरै कन्ट्रोल चाहिँ गर्नुहुन्न होइन, मायाको बढी गर्नुहुन्छ। तर पनि मेरो सानै उमेरदेखि नै मैले आफैले आफैलाई नै गार्जियनसिप गरेर घरको पारिवारिक अवस्था धेरै स्ट्रङ नभए पनि केही पनि थिएन मसँग, मैले मिहिनेत गरेर पढेँ। पढ्दाखेरि धेरै समयले पनि सहयोग गर्दै गयो र जहाँ हात हालेँ, जहाँ काम गरेँ, जे गरेँ मैले राम्रै सफलता प्राप्त गर्दै यहाँसम्म पुगेँ म, मेरो स्थिति।
अनि यो घोडाघोडी बहुमुखी क्याम्पस संस्थासँग चाहिँ हजुर कसरी जोडिनु भयो, कसरी?
अहिले यस्तो थियो, कस्तो थियो भने मैले पढ्दै पढाउँदै त धेरै गरेँ मैले है। पहिला तपाईँको धनगढी पढेँ, अनि धनगढी पढाएँ, त्यसपछि एउटा स्कलरसिप पाएँ, काठमाडौँ गएँ, त्यहाँ पनि बोर्डिङमा पढाएँ 2 पिरियड, त्यहाँबाट पढेँ। अनि बिचमा पढिसकेपछि परीक्षाको बिचमा ग्यापिङ हुन्थ्यो, आउँथेँ, पढाउँथेँ, जान्थेँ, ट्युसन पनि धेरै पढाउँथेँ मैले। मास्टर डिग्री गरिसकेपछि म टिकापुरको सप्तऋषि माविमा त्यहाँ जागिर खाएँ। त्यसपछि अलि अगाडि आएर प्रतापपुरको सरकारी स्कुलमा नाम निकालेँ। फेरि आएँ चुवामा आएँ, चुवापछि कोटा तुलसीपुरमा नाम निकालेर राहतमा मैले जागिर पाएँ। त्यति बेला घोडाघोडी बहुमुखी क्याम्पसमा म्याथमेटिक्स टिचरको आवश्यकता थियो। मैले त्यहाँ घोडाघोडी बहुमुखी क्याम्पसमा म्याथमेटिक्स पढाउने हिसाबले मैले चाहिँ लिएँ है, नियुक्ति लिएँ। नियुक्ति लिएर मैले पढाएँ। पढाएको 63 सालमा मैले यहाँ नियुक्ति लिएर पढाएँ। 68 सालमा म क्याम्पस चिफ भएँ। त्यसमा
क्याम्पस बन्दाखेरि चाहिँ के कस्ता चुनौतीहरूलाई चाहिँ झेल्नु पर्यो हजुरले, के कस्ता चुनौतीहरू सामना गर्नु पर्यो?
अहिले यस्तो थियो, कस्तो थियो भने तपाईँको म उतातिर हेडमास्टर थिएँ अनि यता टिचर थिएँ है। हेडमास्टर हुँदाखेरि संस्थालाई कसरी सञ्चालन गर्नुपर्छ, त्यहाँ कस्ता खालका चुनौती आउँछन्, जनतासम्मको सम्पर्क के हुन्छ, डकुमेन्टेसन कसरी गर्ने, अनि मान्छेलाई प्रभावमा पारेर कसरी काम गर्ने, अनि त्यो खालको धेरै कुराहरू मसँग अनुभव पनि थियो है। अनि यहाँ मलाई मेरो सायद मेरो आफ्नो पर्सनालिटीको कारणले गर्दाखेरि यो मान्छेलाई क्याम्पस जिम्मा दिँदाखेरि हुनसक्छ भन्ने हिसाबले मलाई क्याम्पस सञ्चालक समितिले क्याम्पस चिफ एकैचोटि बनाइदियो। केही महिना त म क्याम्पस चिफ र हेडमास्टर भएँ, पछि मैले उतातिर छोडिदिएँ। छोडेर यही क्याम्पसतिर लागेँ। लाग्ने बित्तिकै म यो क्याम्पसलाई कसरी सफलता ल्याउन सकिन्छ भनेर मैले यस्ता खालका योजनाहरू ल्याएँ। ती योजनाहरूले गर्दाखेरि जनतामा एउटा खालको विश्वास भयो, विद्यार्थीमा एउटा खालको विश्वास भयो, स्टाफहरूमा एउटा खालको विश्वास भयो। मेरो चाहिँ यसमा अलि राम्रो खालको केस बढ्दै गयो। त्यो हुनाले अहिलेसम्म राम्रै छ।
हजुरले पर पनि भएर काम गरिसक्नु भएको रहेछ। पर भन्दा र क्याम्पस चिफ भन्दा या क्याम्पस प्रमुख भन्दा चाहिँ हजुरले के कस्ता परिवर्तनहरू पाउनुभयो?
होइन, यो म एउटा पुरानो स्कुल, धेरै पुरानो स्कुलको हेडमास्टर भएको थिएँ। त्यो स्कुल पनि म जाने बेला मलाई 18 लाख रुपियाँ म जाने बेला त्यहाँ स्कुल खातामा थियो। स्कुल माविसम्म मात्रै थियो। अनि जनताहरूको, त्यहाँको जनताहरूको अपेक्षा के थियो भने स्कुल राम्रो खालको चाहिँ हेडमास्टर नपाएर समस्यामा छ भन्ने मलाई फिलिङ्स भयो। त्यो स्कुलको सबै हुँदाहुँदै पनि केही नभए जस्तो स्थिति मैले त्यो स्कुलमा देखेँ र मैले त्यहाँको नेताहरूसँग, त्यहाँको जनताहरूसँग अन्तर्क्रिया गरेँ। अन्तर्क्रिया गरिसकेपछि म जाने बेला त्यो विद्यालयमा शिक्षक बस्ने कुर्सीहरू पनि थिएन है, त्यस्तो खालको समस्या थियो। मैले चाहिँ त्यहाँ गएर तुरुन्तै एक्सन लिइहालेँ। मैले त्यहाँको मान्छेहरूसँग भेटेँ, कुराकानी गरेँ। अनि त्यति बेलाको गाविस भन्ने हुन्थ्यो है, अनि गाविसमा गएर कुरा राखेँ, सबै पालिकाहरूमा एउटा +2 छ, तपाईँले एउटा यत्रो गाविसमा एउटा +2 गराउनु भएको छैन, यो त लाजेको मर्नुभयो भन्ने खालको कुरा राखेपछि के गर्नु पऱ्यो हेड सर भन्नुभयो। मैले पनि यसलाई तपाईँ 10 लाख रुपियाँ दिनु, 10 लाख रुपियाँ दिनुहोस्, यसलाई चाहिँ उच्च माध्यमिक गराउनुपर्छ भनेर मैले राखेँ। राखिसकेपछि अनि उहाँहरूले 10 लाख रुपियाँ तुरुन्त छुट्याइदिनु भयो, गाउँ विकास समितिबाट 10 लाख रुपियाँ छुट्याइदिनु भयो। अब +2 बनाउने भएपछि त फर्निचर चाहियो, अनि जङ्गलबाट काठहरू ल्याउनु पनि उहाँहरूले सहयोग गर्नुभयो, चिर्न पनि उहाँहरूले सहयोग गर्नुभयो, सारा गर्नुभयो। अनि मलाई के लाग्यो भने म जाने बेला सब विद्यालयको रिजल्ट निल हुन्थ्यो है। मैले के गरेँ भने विद्यार्थीहरूलाई विद्यालयमै पढाउने वातावरण गरेँ कि कस्तो भने दिउँसोबाट बिहान 6 बजे आउँथे, हाम्रो पिउनले खाना बनाइदिन्थ्यो है। अनि सर सबै विषयको बिहान पनि पढ्ने, दिउँसो स्कुल पढ्ने, फेरि साँझ पनि पढ्ने, फेरि त्यहीँ बसेर पढ्ने। कति नपढेका विद्यार्थीहरूलाई त पढ्न परेपछि त त्यतिकै जान्ने भइहाल्यो तिनीहरू त। अनि लगभग 6-7 महिना त्यो गऱ्यो। अनि एसईमा त एसएलसी भन्थ्यो त्यसलाई, एसएलसीमा तपाईँको 130जना विद्यार्थीमा 116जना पास भए, 13जना फर्स्ट डिभिजन भयो। अनि त्यसपछि मलाई पब्लिकले के भन्यो, ओहो यो सर चाहिँ गजबको रहेछ। मैले त्यहाँ पढाएर उ गरेर पनि होइन, मैले व्यवस्थापन राम्रो गरिदिएँ है, एकदम राम्रो भएपछि त्यहाँ मलाई एकदम राम्रो चाहिँ त्यो विद्यालय चल्यो। त्यहाँ फेरि कस्तो हुन्थ्यो, आफूभन्दा अलि उमेरले सिनियर भयो भने क्वालिफिकेसनले जुनियर सर थियो, आफूले जे गर्न पनि मिल्ने त्यहाँ है। कानुनभित्र रहेर सबै कुराहरू परिवर्तन गर्न सफल पनि भयो, जनताले पनि गर्यो। तर यो क्याम्पसमा आइरहँदाखेरि अलिकति चुनौती बढी थियो है। स्कुलभन्दा क्याम्पसमा अलिकति चुनौती कस्तो थियो भन्नुहुन्छ भने यहाँ अलिक दिग्गज व्यक्तित्वहरू पनि हुनुहुन्छ है। क्याम्पसमा मभन्दा पनि अझ सिनियर व्यक्तित्वहरू, बढी नलेज भएको व्यक्तित्वहरू, सबै कोही कुनै कुनै क्षेत्रमा आफू आफू एक्सपर्ट हुनुहुन्छ है। क्याम्पसको विशेषता के हो भने कोही कोहीभन्दा कमजोर चाहिँ हुँदैन। यहाँ चाहिँ सबका आफ्ना विशेषताहरू हुन्छन्, आफ्नो सेक्टरमा आफू आफूले दक्षता राख्नुहुन्छ। यहाँ क्याम्पस चाहिँ बन्नलाई योग्य नभएको कोही सर पनि छैन, सबै सर योग्य हुनुहुन्छ, एकदम एक्सलेन्ट हुनुहुन्छ है। त्यो मध्येबाट नि मलाई यो जिम्मेवारी छ है। मेरो व्यवस्थापनको पक्ष अलिकति राम्रो छ, मेरो जनसम्पर्कको पक्ष अलि राम्रो छ, अलि पहुँचको पक्ष राम्रो छ। मेरो जीवनै मैले के गरेको छु भने समाजसेवातिर बढी इङ्गित गरेको छु। मैले मेरो यो कारणले गर्दाखेरि मेरो पारिवारिक अवस्था पनि कमजोर भएको छ होइन। मेरो बच्चा बच्चीलाई पनि मैले राम्रो हेर्न पाएको छैन। मेरो एउटा मान्छेले एक खालको नसा हुँदो रहेछ कि है, यो समाजसेवा भनेको एउटा खालको नसा हुँदो रहेछ। मैले मेरो दिमागमा के हुन्छ भने घोडाघोडी, उन्नत घोडाघोडी क्याम्पस भन्ने मात्रै हुन्छ कि मेरो यो राम्रो घोडाघोडी क्याम्पस भन्ने मात्रै हुन्छ, सबैले हाई हाई गर्ने खालको घोडाघोडी क्याम्पस भन्ने मात्रै छ मेरो, त्यहाँ अरू केही छैन। त्यो बिचमा पनि मैले बिचमा लगभग सबभन्दा बढी समय क्याम्पस पनि भएँ यहाँ। बिचमा म क्याम्पस छोडेको बेला पनि मैले जनताहरूलाई भन्ने एउटा धर्मशाला घोडाघोडीमा त्यो बनाउन सुरु गरेँ, त्यो पनि राम्रो भइराखेको छ। अब सञ्चालनमा पनि आउने यो साल सकिने हो। फेरि अझ आवश्यकता महसुस गरेर फेरि क्याम्पस जिम्मेवारी गएपछि मेरो कार्यकालभरि केही न केही नयाँ नयाँ कुराहरू बन्दै जानुपर्छ भन्ने उद्देश्य अनुरूप मैले चाहिँ काम गरिरहेको छु। र ममा स्वार्थ छैन, ममा त्यस्तो खालको कुनै पनि तपाईँको चाहिँ यो यस लोभ लालच भन्ने केही पनि छैन मलाई। त्यस कारणले पनि जनताको विश्वास पनि जितेको छु, विद्यार्थीको पनि विश्वास जितेको छु, अभिभावकको विश्वास पनि जितेको छु, समाजको पनि विश्वास जितेको छु, राजनीतिक कर्मीहरूको विश्वास जितेको छु, सरकारको विश्वास जितेको छु। अहिले घोडाघोडी क्याम्पस ठिक ठाउँमा छ।
कैलालीमै हेर्ने हो भनेपछि सबैभन्दा राम्रो नतिजा ल्याइरहेको छ घोडाघोडी बहुमुखी क्याम्पसले। र त्यसमा चाहिँ पहिलेदेखि त यस्तो नहोला पक्कै पनि, किनभने कति सङ्घर्ष गरिसकेपछि मात्र राम्रो पदमा पुग्न सकिन्छ नि त। अनि कस्तो अवस्थाहरूलाई झेलिसकेपछि चाहिँ आजसम्म तपाईँले यो घोडाघोडी बहुमुखी क्याम्पस बनाउनु भयो त?
होइन, यो हाम्रो शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि क्याम्पस खोलेदेखि नै पढाइ त हाम्रो राम्रो हो। हामीसँग हायर उसको चाहिँ हायर यो उसको चाहिँ थिएन, तपाईँको +2 थिएन पहिला, कलेजमा थियो। हामीले मिहिनेत गरेर पढाएका बच्चाहरू चाहिँ अहिले राम्रो राम्रो पोस्टमा जानुभएको छ। कोही विदेश हुनुहुन्छ, कोही स्वदेशमै अधिकृत हुनुहुन्छ, उपसचिव हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ डिएसपी एसपीहरू हुनुहुन्छ। एकदम त्यति बेलादेखि नै हाम्रो चाहिँ राम्रो हो त्यो नै रिजल्ट। अब क्याम्पसको रिजल्टमा अलिकति के हुन्छ भने विद्यार्थीहरू कलेज पनि आइदिनुहुन्न, राम्रोसँग क्लास पनि लिइदिनुहुन्न। त्यो हुनाले यति पर्सेन्ट उति पर्सेन्ट भनेर हामीले गफ गर्ने ठाउँ पनि हुन्न। कोही राम्रा विद्यार्थीको मात्रै हामी नाम लिन्छौँ। तर हामीले जब उच्च माध्यमिक प्राप्त गऱ्यौँ, उच्च माध्यमिक प्राप्त गरिसकेपछि त्यो यो उच्च माध्यमिक शिक्षा परिषदबाट 11 12को समाधान पाइसकेपछि अनि तिनी विद्यार्थीहरूबाट नतिजा राम्रो आउन थाल्यो है, राम्रो नम्बर ल्याउन थाल्यो। अनि बाहिर चाहिँ ओहो घोडाघोडी क्याम्पस भन्ने त्यो चाहिँ हुन थाल्यो। र पछि चाहिँ सरहरूले राम्रो पढाउने मेहनती विद्यार्थीहरू आकर्षणको केन्द्र भएको कारणले गर्दाखेरि घोडाघोडी क्याम्पस जिल्लामा चिनिन सुरु भयो। यसमा सरले मात्रै राम्रो पढाएर मात्रै यो क्याम्पस अगाडि बढाएको छैन, राम्रा विद्यार्थीहरूको रोजाइ है। हाम्रो यहाँ तपाईँको चाहिँ पढाउने मात्रै राम्रो गरिन्न, यहाँ के हो भने संस्कारको कुराहरू पनि छ भित्र है। सरहरूको संस्कारको कुरा छ, कर्मचारीको संस्कारको कुरा छ, धेरै कुराहरूमा हामी अत्यन्त संवेदनशील भएर हिँड्छौँ। बच्चाहरू कस्तो हो भने शिक्षक मोडेल भयो भने बच्चाहरू मोडेल नमुना हुने, त्यो शिक्षकले के गर्छ बच्चाले त्यो सिक्छ है। हामीबाट उत्पादन हुने कुनै पनि विद्यार्थी गलत ट्र्याकमा लागेर गुन्डागर्दी गरिरहेको छ, जाँड रक्सी खान्छ, बदमासी गर्छ भने हामीले सुन्न पाएका छैनौँ। यति धेरै प्रोडक्सन गऱ्यो हामीले, यति धेरै जन्मायौँ, राम्रो गरेको त थाहा पाएका छौँ है। नराम्रो गरे पनि उसले राम्रो शैक्षिक प्रगति गर्न नसक्यो भने अनुशासनहीन भएको चाहिँ हामीले सुन्न परेको छैन। त्यो हाम्रो संस्थाको चाहिँ एउटा बेनिफिट पक्ष हो। र अहिले गर्दै गर्दै जाँदाखेरि घोडाघोडी क्याम्पस जिल्लामा पनि ठिकै छ र राष्ट्रिय लेभलमा पनि यो महत्त्वपूर्ण शैक्षिक संस्थाको रूपमा विश्वविद्यालय अनुदान आयोगले हामीलाई के दिएको छ है। र देशभरि नै घोडाघोडी क्याम्पस ठिक हो भन्ने खाले एउटा माहौल सिर्जना भएको छ र देशका विभिन्न ठाउँबाट हाम्रो क्याम्पस हेर्नलाई आउनुहुन्छ।
राम्रो पक्षको समालोचना गर्ने हो भने चाहिँ नराम्रो पक्ष पनि त्योसँग जोडिएर आउँछ। अनि त्यो भएर चाहिँ हजुरको विद्यालयमा पनि कतिपय नराम्रो कुराहरू पनि मान्छेहरूले आलोचना गरिराख्नु भएको हुन्छ।
ठिक,
बसको व्यवस्था राम्रो भएन, यति धेरै फी तिर्दा तिर्दै पनि बसहरूले विद्यार्थीहरूले चाहिँ बसमा उभिएर जानु परेको छ, शौचालयको व्यवस्था भएन या क्यान्टिनको व्यवस्था भएन, विद्यार्थीहरूका गुनासाहरू छन्। त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
यस्तो हुन्छ कि यो के हुन्छ बिनु बहिनी भने राम्रो हुने ठाउँमा नराम्रो निश्चित हुन्छ, यो दुइटै हुनुपर्छ कि है। तपाईँको मैले राम्रो काम गर्छु भनेर मेरो आलोचना भएन भने म बिग्रिने सम्भावना पनि हुन्छ है। आलोचना पनि गर्नुपर्छ है। संस्थागत रूपमा संस्था राम्रोसँग जानुको पछाडि त्यसको नराम्रो पक्षहरू पनि सँगसँगै आएका हुन्छन् है। त्यसलाई पहिल्याउने हो होइन, त्यसलाई चाहिँ कम गर्दै जाने हो, सबै हटाउनु त सकिन्न, तर कम यो नराम्रा पक्षहरू भन्ने फिलिङ चाहिँ गर्नुपर्छ कि यो कमजोरी छ भनेर महसुस गर्ने, त्यसलाई बिस्तारै हटाउँदै जाने। अब हामी कहाँ एउटा समस्या कस्तो छ भन्नुहुन्छ भने आर्थिक रूपमा अलिकति हामी कमजोर छौँ है।
हजुर
हेर्दाखेरि त बाहिर त यत्र इन्फ्रास्ट्रक्चर साराहरू छन्, घोडाघोडी क्याम्पस भने भयङ्कर छ भन्ने छ, तर विद्यार्थी शुल्कमा डिपेन्ड गरेको सामुदायिक क्याम्पस भएको कारणले गर्दा चुनौतीहरू धेरै छ हामी है।
सर, मैले काट्न चाहेँ हजुरलाई, शुल्क चाहिँ एकदमै धेरै बढी छ, यस अरू विद्यालयहरूमा चाहिँ कम शुल्कमा पनि पढाइरहेको छ नि त, अनि हजुरको चाहिँ यता शुल्क बढी पनि भएको छ भन्ने गुनासाहरू पनि आएको छ, त्यसलाई पनि के भन्न चाहनुहुन्छ त?
भन्नु होइन, यस्तो हो, घोडाघोडी बहुमुखी क्याम्पसको चाहे पशुतर्फ होस् चाहे क्याम्पसतर्फ होस् है, सामुदायिक स्तरमा यत्तिको शुल्क लिएर यत्तिको शिक्षा दिने सायद मलाई लाग्छ नेपालमा यो सबभन्दा कम शुल्क लिएको संस्था हो है। र यो सरकारी स्कुलहरू जहाँ सरकारी तलब खान्छन् सामुदायिक स्कुलहरू होइन, राज्यले तलब दिन्छ, सरलाई पाल दिन्छ, त्यहाँको शुल्क हेरेर हाम्रोलाई कम्पेयर गर्न मिल्दैन है। हाम्रो क्याम्पसमा यिनै विद्यार्थीहरूको शुल्कले यतिका धेरै सरहरू र यत्रो व्यवस्थापन हामीले गर्छौँ, त्यस कारणले अलिकति शुल्क त छ है। तपाईँको यहाँनिरबाट धनगढी जानुभयो भने पनि त्यहाँ मासिक 4-5 हजार रुपियाँ लिन्छन्, तर हामीले त 700-800 रुपियाँभन्दा बच्चाहरूसँग लिँदैनौँ है। शुल्कको तुलनाले शुल्क बच्चाहरूले कहिले पनि घोडाघोडी क्याम्पसमा शुल्क बढी छ भनेर भन्दैन, तर भन्छ कसले भने घोडाघोडी क्याम्पसमा पढ्ने इच्छा हुने है, तर वर्षमा 15-20 हजार रुपियाँ पनि तिर्न सक्ने आर्थिक अवस्था कमजोर भएका बच्चाहरू घोडाघोडी क्याम्पसमा शुल्क महँगो छ भन्छन्।
आर्थिक विपन्नता हुने।
र अर्को कुरा के हुन्छ भने उहाँहरू हाम्रो सम्पर्कमा नरहिकन भन्नुहुन्छ कि त्यसो। जस्तो कोही बच्चाहरू आउनुभयो, म कहाँ आउनुभयो होइन, सर मेरो आर्थिक अवस्था छैन, मलाई घोडाघोडी क्याम्पसमै पढ्ने इच्छा छ, घोडाघोडी सामुदायिक माविमै पढ्ने इच्छा छ, व्यवस्था मिलाइदिनुहोस् भने उहाँले भर्ना गरिदियो, उहाँलाई पढ्ने व्यवस्था हामी मिलाउँछौँ। तर उहाँहरू आउनै सक्नुहुन्न कि भन्नै सक्नुहुन्न। बाहिर के बनाइएको छ भने घोडाघोडी क्याम्पस महँगो छ भन्ने बनाइएको छ। वर्षभरिमा 15,000 रुपियाँ। यहाँनिर अहिले हामी कहाँ 9-10 छ, यहाँको नजिकको बोर्डिङहरूमा तपाईँको 30,000 लिन्छ, हामी कहाँ 22,000 रुपियाँ, 8,000 त हामी कहाँ सस्तो छ। अझ उहाँहरूकोमा शिक्षकहरू चाहिँ अलिक धेरै तलब दिएर राख्न सकेन, उहाँहरूले छोड्ने सम्भावना पनि आउँछ है। हामी कहाँ त मास्टर डिग्री गरेको सरहरू, ट्यालेन्ट एक्सलेन्ट सरहरू हुन्छ, फुल टाइमर सरहरू हुन्छ, थाई सरहरू हुन्छ है, उहाँहरूले पढाउनै पर्छ। यस्तो राम्रो स्थिति छ। शुल्क धेरै भयो भनेर घोडाघोडी क्याम्पसमा बाहिर जुन खालको अफवाह फैलाइएको छ, यो म्यानेजमेन्टमा यो खालको सेवा सुविधामा तपाईँहरू आफै चाहिँ घोडाघोडी क्याम्पसको अध्ययन गर्ने विद्यार्थी भइसकेपछि त्यहाँको डेस्क बेन्च हेर्नुहोस्, त्यहाँको कक्षा कोठा हेर्नुहोस्, त्यहाँको स्मार्ट बोर्ड हेर्नुहोस्, ल्याबको अवस्था हेर्नुहोस्, क्यान्टिनको अवस्था हेर्नुहोस्, सेक्युरिटी गार्डको अवस्था हेर्नुहोस्, खानेपानीको शुद्ध खानेपानीको अवस्था हेर्नुहोस् होइन। सबै कुराहरू त हामीले एउटा राम्रो खालको सम्पन्न बजारको क्याम्पसहरूभन्दा हामीले कम त गरेका छैनौँ, तर अभ्यासमा छौँ हामी। अझै यसलाई अझ कसरी राम्रो गराउने भन्ने दिन प्रतिदिन चेन्जको अवस्थामा हामी छौँ, लागिरहेका छौँ। त्यस कारणले अलिअलि त्यो यो चुनौतीहरू त संस्थाहरू सञ्चालन गर्दाखेरि आउँछ, अलिक गाह्रो गाह्रो पनि छ है, तर पनि यसलाई छिचोल्दै अगाडि बढिरहेका छौँ। अहिले परिस्थिति पनि अलिकति त्यति अनुकूल नभए हुनाले संस्थालाई चलाउनलाई अलिक गाह्रो गाह्रो भएको छ, तर त्यस्तो स्थिति छैन, घोडाघोडीको राम्रै छ।
आजभोलिको समाजमा प्रविधिले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अनि प्रविधिले चाहिँ शिक्षामा चाहिँ कस्तो असर पारिरहेको छ, तपाईँलाई कस्तो लाग्छ त?
अत्यन्त राम्रो कुरा गर्नुभयो नि है, तपाईँले बडो राम्रो क्वेसन सोध्नुभयो। यो जमाना नै के हो भन्नुहुन्छ भने डिजिटलाइज हो क्या।
हजुर
अब अहिले ट्रेडिसनल किसिमले परम्परागत हिसाबले पढेर मान्छे जागिर पाउँदैन, अहिले त प्रविधिसँग जो जोडिन्न नि है, प्रविधिलाई जसले नजिकबाट चिन्दैन, त्योसँग खेल्दैन है, त्योसँग जुझ्दैन, त्यो मान्छे ब्याक भइहाल्छ। त्यस कारण अहिलेको हामीले अझ यो घोडाघोडी क्याम्पसमा के हो भने सबै सिस्टमलाई डिजिटलाइज गरौँ भन्ने हाम्रो उद्देश्य छ। अहिले हामी आर्थिक रूपमा पछाडि परेर मात्रै हो होइन, तर पनि हामीले यहाँका अन्य संस्थाहरूभन्दा धेरै फास्ट डिजिटल एसेसलाई अगाडि लगिरहेका छौँ होइन। अहिले हाम्रो क्याम्पसमा 10वटा स्मार्ट बोर्ड छन्, जो एउटा किन्दाखेरि 3 लाख रुपियाँ पर्छ है। हामी कहाँ प्रोजेक्टरहरू त 46-47वटा प्रोजेक्टरहरू छन् होइन। अनि हाम्रो सबै कुरा तपाईँ I card मान्छेले बाहिर छपाउँछन्, हाम्रो यहीँ क्याम्पसबाटै I card निस्कन्छ है। लाइब्रेरी कार्ड यहीँबाट हुन्छ, सबै कुराहरू तपाईँको सब प्रोफाइल हेर्नु पऱ्यो, अहिले सबै भेटिन्छ। तर अझै पनि हामीले यसलाई अझै त्यो काठमाडौँको जस्तो विद्यालयहरूमा कलेजहरूमा कसरी चाहिँ विद्यार्थीहरूलाई अझ बढी चाहिँ गर्न सकिन्छ भनेर जान सकेका छैनौँ, प्रयासमा छौँ हामी है। र विद्यार्थी, मैले त क्लासमा पनि भन्ने गर्छु बच्चाहरूलाई, तपाईँहरूले एजुकेसन पढ्नुहुन्छ, म्याथ पढ्नुहुन्छ, आर्ट्स पढ्नुहुन्छ, साइन्स पढ्नुहुन्छ, तर कम्प्युटर चाहिँ जान्नु होला है। तपाईँ यो डिजिटल एसेस तपाईँ भएन, सिक्नु भएन भने अहिले कुन ठाउँ छ कि प्रविधि नछोएको, मैले कम्प्युटर नछोइकन राम्रो गर्छु भन्ने एक ठाउँ छैन है।
हजुर।
त्यस कारण मैले अहिले तपाईँहरूको इन्टरभ्यूबाट म के भन्छु भने मेरो कलेजमा पढ्ने मात्रै होइन, जहाँ पढ्नुहुन्छ तपाईँ त्यो औपचारिक कोर्स त पढ्नुहोस् नै है, तर डिजिटलाइजेसनको लागि, प्रविधिका लागि इन्फर्मेसन टेक्नोलोजीमा तपाईँ अगाडि हुनुपर्छ। कम्प्युटर चाहिँ सिक्नुहोस्, कम्प्युटर लिनुहोस्, तपाईँको त्यो कम्प्युटरसँग खेल्नुहोस्, संसार त्यहीँभित्र छ। अहिले यहाँ बसेर अमेरिकाको विश्वविद्यालयमा पढ्न सकिन्छ है, त्यहाँको कुराहरू हेरेर आफ्नो नलेज बढाउन सकिन्छ। यस्तो उसँग अहिले त जुन अहिले संसारमा जति पनि इन्फर्मेसन टेक्नोलोजीलाई प्रयोग गरेका देशहरू धेरै फास्ट भइसके, तिनीहरू विकसित भइसके। यो इन्फर्मेसन टेक्नोलोजीलाई नपक्रेका देशहरू धेरै पछाडि छन्, अत्यन्त रूढिवादी ढङ्गले पछाडि रहिरहेका छन्, त्यो देशको विकास पनि भएको छैन। त्यस कारणले यसले चाहिँ सिकाइमा चाहिँ धेरै प्रभाव पार्छ कि है। संसार के छ, संसारमा यो कहाँ पुगिसक्यो भनेर हेर्नलाई तपाईँ त्यो नेटभित्र सर्भरभित्र छिरेर त्यसलाई सर्च गरेर हेर्नुभयो भने तपाईँ धेरै नलेज प्राप्त। अहिलेको जमाना नलेज लिने हो कि गफ गर्ने जमाना होइन। अहिले काम गर्ने जमाना हो, अहिले प्रविधिको जमाना हो, अहिले सिस्टमले सबै कुराहरू भनिदिन्छ, पहिला जस्तो गफ गरेर खाने जमाना छैन। त्यस कारणले प्रविधिले सिकाइ क्षेत्रलाई अब म त के भन्छु भने तपाईँहरूको यो ऊबाट जति पनि पढाउने शिक्षकहरू हुनुहुन्छ स्कुल लेभलमा, बोर्डिङ लेभलमा, क्याम्पस लेभलमा, जति पनि सबैले उसँग तपाईँको इन्फर्मेसनसँग जोडिनुहोस् है। अब तपाईँहरू त्यो जोडिनुहोस्, नजोडियो भने तपाईँहरू खैरियत छैन। अब गफ गरेर खाने दिन सकिए, अब काम गरेर खाने, त्यो पनि अहिले जमाना अनुसार चल्न पर्ने भयो हुनाले त्यसो गर्नुहोस् भनेर भन्छु, सुझाव दिन्छु।
स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनाव चाहिँ भइरहेको छ र अहिले चाहिँ घोडाघोडी बहुमुखी क्याम्पसमा यसले चाहिँ कस्तो प्रभावहरू पारिरहेको छ त?
हो होइन, यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव देशभरिका क्याम्पसहरूमा भएको छ है।
हजुर
त्यो देशभरिका क्याम्पसहरूमा हुने क्रममा घोडाघोडी बहुमुखी क्याम्पसमा हामीले एक खालको अभ्यास गऱ्यौँ है। निर्वाचन आयोग बनायौँ, निर्वाचन आयोगले मतदाता नावली निकालेर सबै गऱ्यौँ। त्यहाँ के भइदियो भने त्रिभुवन विश्वविद्यालय अलिक कन्फ्युज बनाइदियो कि सरकारी क्याम्पसहरूमा, आङ्गिक क्याम्पसहरूमा तपाईँको चाहिँ यो माघको 11 गतेसम्म मात्रै विद्यार्थीलाई भोटर राइट दिनुहोस् भनेको थियो। हामीले विद्यार्थीलाई चाहिँ होइन, विद्यार्थी भर्ना भएर पढिसकेका बच्चाहरूले भोट हाल्न पाउनुपर्छ। उनीहरूको पनि के हुन्छ भने आफूले पढ्ने बेला क्याम्पस जीवनमा एकचोटि भोट हाल्न पाएँ भने राम्रै गरेँ भन्ने उनीहरूलाई पनि फिलिङ थियो। मैले यो सभापतिलाई भोट दिएर जिताएको भन्ने उहाँहरूमा एउटा। अब भर्ना भएका बच्चाले त्यो तपाईँको चाहिँ यो भोट हाल्न नपाउनु भनेको त्योभन्दा ठुलो अपराध केही पनि होइन है। तपाईँले क्याम्पसमा पढ्नुहुन्छ है, पढ्नुहुन्छ, कोहीले अगाडि भर्ना गरेर पढ्छन्, कोहीले पछाडि भर्ना गरेर पढ्छन्, तर पछाडि भर्ना गर्नेले पैसा दिन पाइन्न भन्दाखेरि के हुन्छ होला है। त्यस कारणले विद्यार्थी, सबै विद्यार्थीहरू चुनावमा संलग्न हुन्, सबै विद्यार्थीहरूले तपाईँको चाहिँ आफ्नो अध्यक्ष, आफ्नो यो स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारी चुन्न पाउन् र गर्व महसुस गर्नु भन्ने हिसाबले हामीले 344 जना विद्यार्थीहरूको लागि एउटा भोटर लिस्ट दिएका थियौँ। केही विद्यार्थी सङ्गठनका भाइहरूले त्रिभुवन विश्वविद्यालयको नर्म्स अनुसार हामीले निर्णय गरेको हो, माघ 15 गते अगाडिकोलाई मात्रै मान्नुपर्छ भन्ने टाइपको कुरा गरेपछि विवाद उत्पन्न भयो है। विवाद उत्पन्न भइसकेपछि ती विद्यार्थी भाइहरूको उमेर है, उहाँहरूको सोचाइ, तर्क गर्ने तरिका, उहाँहरूको त्यो हामीसँग मेल खाएन, उहाँहरूले हामीसँग मेल खाएन, उहाँहरूले आफ्नै ढङ्गले प्रस्तुत हुनुभयो। चुनाव हुने वातावरण देखिएन, क्याम्पसमा अलिकति त्यस्तै खालको स्थिति सिर्जना हुन्छ कि भन्ने भयो। यो क्याम्पस भनेको त ब्याचलर र यो मास्टर मात्रै पढाउने ठाउँ होइन, 9 देखि 12 सम्म पढाइ हुन्छ। त्यो चुनावले गर्दा अरूको पढाइ पनि डिस्टर्ब हुने परिस्थिति निर्माण हुन बित्तिकै हामीले चाहिँ त्यसलाई स्थगित गरिदियौँ। चुनाव त गर्ने हो फेरि है, चुनाव गर्ने हो किनभने लोकतान्त्रिक परिवेश हो, यहीँबाट उत्पादन भएर राम्रो उत्पादन भएर नेता बन्ने हुन् होइन, चुनाव गर्ने हो। तर अब यो 11-12 कक्षाको पढाइलाई पनि एउटा बिट मारौँ होइन, नयाँ सेसन त अलिक पछाडिबाट सुरु हुन्छ होइन, अनि त्यसपछि तिनीहरूलाई पनि डिस्टर्ब नहुने। ब्याचलरको मतलब अस्तिको दिन जुन दिन हामीले स्थगित गरेर त्यसको भोलिपल्ट बैठक राखेर विद्यार्थीलाई के भने तपाईँले एउटा सहमति गर्नु, के सहमति गर्नुहोस् भने यति गते चुनाव गर्ने भनेर पनि तपाईँले निर्णय गर्नुहोस्। दोस्रो कुरा, बिहान दिउँसो क्याम्पस हाताभित्र तपाईँले प्रचार गर्न नपाउने है, कडा हिसाब गर्नु भने प्रचार गर्नु त अब साथीभाइको ल म सभापतिको उम्मेदवार, म सचिवको उम्मेदवार भनेर भोट हातमा हातमा भोट माग्नु त पाइयो है, तर क्लास क्लासमा गएर डिस्टर्ब गरेर पढ्न चाहने बच्चा जो पहाडबाट बझाङका मान्छे आएर यहाँ डेरा लिएर बसेका छन्, तिनले त पढ्न चाहन्छन् नि, तिनलाई डिस्टर्ब नगरिकन हो भने एउटा निर्णय गर्नुहोस् तपाईँ, क्याम्पसको पढाइलाई हेम्पर नहुने गरेर स्ववियु निर्वाचन गर्ने भनेर निर्णय गर्नुहोस्। त्यो निर्णय गर्नुहुन्छ भने सो क्याम्पस चुनाव गराउन तयार छ भनेर भने हो। उहाँहरूले त्यो मतदातामा अझै समस्या उत्पन्न भएको हुनाले ऊ हुन सकेन। मलाई पनि त्यो चुनाव गराउन नसकेकोमा बडो पछुतो छ है। तर म विद्यार्थी भाइ बहिनीहरूलाई यहीँबाट के भन्छु भने स्वतन्त्र विद्यार्थी युनियन भनेको विद्यार्थीको एउटा प्रतिनिधिमूलक संस्था हो है, त्यसलाई धेरै राजनीतिकरण नगरौँ, त्यसलाई चुनाव गरेर फ्रेस ऊ ल्याउँ।
धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा। र दर्शकवृन्द, आज हामीले घोडाघोडी बहुमुखी क्याम्पसका क्याम्पस चिफ लक्ष्मी प्रसाद भट्टराईसँग कुराकानी गर्यौं र आजको कुराकानी हजुरलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। र फेरि पनि नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजभरि म बिनु भण्डारा बिदा हुन्छु। हस्त धन्यवाद।